मान्छे अनुसारको लौरो चालिएन, खड्के पार्नुमा सिद्ध भएन।
ठिक छ, हाम्रो को ठट्टेकै छ।
I love village life. गाउँ घर पाखा पखेरा सुनसान छन्। वनपाखाहरू बेवारिसे छन्। थुप्रै प्रकारका जडीबुटीहरू पाइने नेपालका वनजङ्गलहरू त्यसै खेर गइरहेका छन्। मानव जनशक्ति विदेशिँदा गाउँका पाखा पखेरा सुनसान भएको अवस्था छ। वनजङ्गलको महत्त्वलाई व्यवहारिक रूपमै कसैले पनि बुझ्न सकेन। सयथरी बजायो ताल। बागलुङ जिल्लाको काँठेखोला गाउँपालिका 6 अन्तर्गत शिवालयको दृश्य। गाउँघरतर्फ धान झाँटिसकेपछि पराल फाड्नको लागि गाउँले परम्परागत रूपमा पराल फाड्ने काम भइरहेको छ। दाइँ कार्य। गाउँघर पाखा पखेरा उकाली ओह्राली भन्ज्याङ चौपारीतर्फ घुम्नुको मजा बेग्लै छ। हो माडी दल माडी दल हो बाई हो बाई हो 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 हो, आकाशभरि तारा खोलाभरि धान, गोरु खेन्नी मैयालाई सेलरोटी र माम। नमस्कार है आमाहरू, कता हिँड्नु हो तपाईँहरू?
ल घाँस
घाँस काट्न? हो, उहाँ तल एउटी आमाले के के गर्दै हुनुहुन्छ, भाँगो केलाउँदै हुनुहुन्छ होइन? अर्की आमाले फेरि उतातिर के के गर्दै हुनुहुन्छ ती भाँगो। ल ठिक छ ल। हेर त यो 70-80 वर्ष काट्दाखेरि पनि दुःखले छोडेन होइन?
छोडेन पक्का पनि
12 छोरा 12 छोरा 13 नाति, बुढाको धोक्रो काँधैमाथि भन्छ होइन?
साँच्चै यो
हो का, सबै छोरा बुहारीहरू सबै जापान।
अब 3 साल करे कतिमा कति सतर्क परारे काटे।
बरे ठिक छ ल, खुसी लाग्यो। ल ल राम्रोसँग बस्नु होला, स्वास्थ्यको ख्याल गर्नु है।
ल
तपाईँहरूको मैले यहाँ भिडियो बनाएको छु है त। सबै यस्ता ज्येष्ठ नागरिकहरूको लागि सबैले माया गरून् भन्ने खालको सन्देश जाओस् भनेर मैले भिडियो बनाएको है।
हजुर।
ल बाई बाई। हो, यो कर्लिममा जाने, बिउदेखि कर्लिम जाने बाटो। चौतारीमा बसेर कर्कल काट्न आउनुहोस् दिदी, मस्याउ र बार्नी।